नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी अलि फरक शैलीमा छलफल गर्नेछौँ। फरक विषयवस्तु त होइन, तथापि हाम्रो समाजमै, हाम्रो यो पेरिफेरीमै रहेका विषयवस्तु, तर हामी यसलाई फरक ढङ्गले विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ। दर्शकवृन्द, साँच्चै नै भन्ने हो भने हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो समग्र हाम्रो एउटा विचार किन हाम्रो सधैँ सधैँ नेगेटिभ हुने गर्छ? आम रूपमा हेर्ने हो भने हाम्रो समाज नै वास्तवमा सकँरात्मक भन्दा पनि नकारात्मक ढङ्गले किन सोचिरहेका छौँ? वास्तवमा मान्छेमा यस्ता खालका नकारात्मक सोच कसरी पैदा हुन्छ र नकारात्मक सोचले हामीलाई वास्तवमा अगाडि बढ्न फाइदा पुग्छ? वास्तवमा हामी साँच्चै नै सोच नै गलत ढङ्गले सोचिरहेका छौँ भने हाम्रो पक्कै पनि प्रस्थान बिन्दु सकँरात्मक हुन नसक्ला कि भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज सकँरात्मक सँमाजिक रूपान्तरणका एकजना अभियन्ता हुनुहुन्छ, उहाँ धेरै लामो समयदेखि यो अभियानमा सक्रिय पनि हुनुहुन्छ, डा. रामचन्द्र लामिछाने। डाक्टर साहब, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर ठिक छ सर।
आज हामी यो समाजमा रहेका विभिन्न खालका विकृति, विसङ्गति, कुरीति त छँदैछ, तथापि वास्तवमा यी यस्ता नराम्रा कुरा जति हटाउने र वास्तवमा साँच्चै सुन्दर, साँच्चै समृद्ध बन्नका निम्ति कसरी अगाडि बढ्ने होला त भनेर हामी यो विषयमा छलफल गर्नेछौँ। सबभन्दा पहिला सुरुवातमा म तपाईँसँग जान्न चाहन्छु, अहिले हामी जुन पेरिफेरीमा छौँ नि, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हरेक कुराको सुरुवात हुन्छ, तर त्यो सुरुवातलाई यो राम्रै कुरा हो कि भन्ने भन्दा सोच्ने भन्दा नि हामी नेगेटिभबाट यो चाहिँ खतम हो कि भन्नेबाट सोच्छौँ क्या।
हजुर
यो मानवीय सोच हो कि यो खालको मान्छेमा किन त्यस्तो खालको पैदा हुन्छ होइन भन्नेबाट हामी सुरुवात गरौँ न।
हुन्छ, धन्यवाद यहाँलाई। सबभन्दा पहिला त अब मान्छेको अगाडि दुईवटा अप्सन हुन्छन्, दुईवटा अवसरहरू हुन्छ। कुनै पनि कुराहरूलाई मूल्याङ्कन गर्नु पर्यो अथवा कुनै पनि कुराहरूको बारेमा व्याख्या विश्लेषण गर्नु पर्यो भने दुईवटा कुरा हुन्छन्, एउटा सकारात्मक पक्ष हो र अर्को नकारात्मक पक्ष हो। अब नकारात्मक पक्ष चाहिँ सजिलो हुन्छ, त्यो देखिन्छ, त्यसको लागि धेरै दुःख गरिरहन पर्दैन र त्यसको बारेमा धारणा बनाएर व्यक्त गर्न सजिलो हुन्छ। र त्यसमा त्यो नकारात्मक कुरा, नकारात्मक टीका टिप्पणी गर्दा के पनि हुन्छ भने अरूलाई दोष लगाउन पाइन्छ र मान्छे स्वभावैले के हुन्छ भने एउटा भनौँ न अब ऊभन्दा म टाठो, म जान्ने भन्ने प्रकारको एक प्रकारको सुपेरियरिटी भनौँ न त्यो हुन्छ। र अब नकारात्मक कुराहरू गर्दाखेरि त्यो देखाउन पाइन्छ र अरूलाई होच्याउन पाइन्छ। र आमतौरमा खास गरी हाम्रो जुन समाज मनोविज्ञान छ नि, हाम्रो चाहिँ यो परम्परागत मनोविज्ञानले पनि हामीलाई त्यस्तै प्रकारको कुराहरू सिकाइरहेको हुन्छ। त्यसले के सिकाइरहेको हुन्छ भन्दाखेरि समस्याको कारक पत्ता लगाउनुपर्छ र त्यो कारकलाई निदान गर्नुपर्छ भनेर हाम्रो समाजले पनि सिकाएको छ र हाम्रो शिक्षाहरूले पनि सिकाइरहेको छन्। त्यसकारण समस्या भनेको एक प्रकारको अब नकारात्मक जस्तो हुन्छ अनि त्यसलाई हेरेर त्यो किन आयो भन्दाखेरि कसैलाई दोष लगाउन पनि पाइन्छ र त्यो लगाउँदा कतिपय मान्छेहरूलाई आनन्द पनि आउँछ। एउटा पार्ट त्यो छ। अर्को पार्ट हो हाम्रो शिक्षाले नै हामीलाई त्यस्तै सिकाएको हो।
भनेपछि हाम्रो शिक्षा नै पनि खराब हो।
ठ्याक्कै खराब नभनौँ, त्यतिखेरको परिप्रेक्ष्यमा ठिकै थियो होइन, तर आज आएर हेर्दाखेरि दुनियाँको विकसित देशका जुन शैक्षिक प्रणाली छ त्यो सकारात्मक मनोविज्ञानमा रूपान्तरण भइसकेको छ। हाम्रो चाहिँ नकारात्मक मनोविज्ञानमा नै आधारित छ त्यसलाई।
यसको कारणहरू के होला भन्नुहोस् त। म अघि नै अलिकति भूमिका नै भने नि, जति जे कुरा पनि हामी नेगेटिभ सोच्दिने क्या होइन।
हजुर हजुर,
नेगेटिभ सोच्दाखेरि एकलाई एकैछिन सुपरियर बन्न सकेला है, तर त्यो नेगेटिभ सोच्दै गर्दाखेरि भरे आफैलाई हुने तनाव हुन्छ नि होइन, त्यसले नकारात्मक सोच्ने मान्छेलाई त नकारात्मकै होइन प्रभाव त हुन्छ होइन।
हो हो, वृद्धि हुन्छ, प्रभाव पर्छ।
भनेपछि त्यसले त्यो किन हुन्छ भन्ने कुरा त फेरि बुझ्न जरुरी होला।
मुख्य कुरो मान्छेको स्वभाव कस्तो हुन्छ भने मान्छे धेरैजसो मान्छेहरू, सबै मान्छे होइन, धेरैजसो मान्छेहरू सजिलो बाटोमा यात्रा गर्न चाहन्छन् र नकारात्मक कुराको बारेमा चाहिँ टिका टिप्पणी गर्दाखेरि चाहिँ त्यसमा एकदमै छिटो त्यसको कारण र परिणाम दुइटै देखिन्छ।
जस्तो
जस्तै अब यो बाटो यसरी गएको छ, पहिरो गयो भने हामी मरिन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ र यो बाटो जान हुन्न, त्यहाँ पहिरो जान सक्छ भन्ने कुरामा चाहिँ मान्छेलाई चाहिँ त्यो एक प्रकारको मनोविज्ञान रेडी भइरहेको हुन्छ होइन। यो पहिरो जान त विभिन्न परिवेश हुन्छ, एउटा निश्चित मापदण्ड, एउटा परिस्थिति बनेपछि बल्ल पहिरो जान्छ, अहिले पहिरो जाँदैन भन्ने कुराको लागि चाहिँ अलिक चेतना बढी चाहिन्छ। त्यसकारण यो अलिकति कमजोर चेतना हुँदाखेरि चाहिँ नकारात्मक सोच बढी आउँछ।
तर यो नकारात्मक सोचले गर्दाखेरि त वास्तवमा हाम्रो समाज अगाडि बढ्न सकेन कि भन्ने पनि छ होइन। जस्तो समाजको बाधक तत्त्व त यो नेगेटिभ आस्पेक्ट त हो नि होइन।
सही कुरा
भनेपछि हाम्रो सामान्यत मैले जोड्न चाहेको चाहिँ कुनै ठाउँमा एउटा कुलो खन्ने भयो भने हामी कुलो खन्दाखेरि हामी कति फाइदा लिन सक्छौँ भन्ने भन्दा पनि त्यो कुलो किन खन्नु पर्यो होइन, हाम्रो जेन तेन चलेको खहरे पानीले पनि चलि नै रहेको थियो भन्ने हिसाबको सोच भन्यो भने र त्यो कुलो खन्ने काममा अवरोध आउने खालको क्या, जति यो हुन दिनुहुन्न, हडल गर्ने, त्यसपछि गएर केही सीमित उसले फाइदा लिने खालका यस्ता खालका प्रविधिहरू हुन्छन् नि होइन। वास्तवमा हाम्रो टोटल रूपमा यो खालको सोचाइले नै वास्तवमा यो खालको विकासको अवरोध पनि भइरह्यो होला है।
विकासको सबैभन्दा ठुलो अवरोध भनेको सोच हो। सोच भनेको कस्तो हो भने यसले नै विकासलाई सहजीकरण गर्ने, हुन दिने कि नदिने भन्ने कुराको निर्धारण गर्दछ। यहाँले एकदमै सही इक्जाम्पल उठाउनु भयो। हाम्रो जस्तो गाउँ नै गाउँले भरिएको देशमा गाउँबाट नै यदि हामीले सबैले सकारात्मक तरिकाले सोच्यौँ र आफ्नो त्यहाँ भएको क्षमताहरूलाई प्रस्फुटन गऱ्यौँ र हाम्रो भनौँ न जुन सम्बन्ध छ त्यो सम्बन्धलाई विस्तार गर्न सक्यौँ भनेदेखि धेरै ठुल्ठुला परियोजना पनि हामीले गर्न सक्छौँ। तर किन गर्न सक्दैनौँ भन्दाखेरि मान्छेलाई दुईटा कुरा केले निर्देशन गरेको हुन्छ भन्दाखेरि एक त मान्छेलाई ज्ञानले निर्देशन गरेको हुन्छ। ज्ञान भनेको के हो भनेदेखि उसले होस सम्हालेदेखि आजसम्म सिकेका कुराहरू ज्ञान हुन्। र अब एउटा मान्छेको ज्ञानको दायरा यति लिमिटेड हुन्छ कि उसले कहाँनिर भत्किन्छ, कहाँनिर बिग्रिन्छ भन्ने कुरा जान्न छ। उसले धेरै अनुभव त्यस्तो भइरहेको हुन्छ र आफ्नो भनौँ न अग्रजहरूबाट पनि त्यस्तै कथाहरू सुनिरहेको हुन्छ, के गरी बिग्रियो, को असफल भयो, यस्तो कथाहरू धेरै भनिन्छ। अनि त्यसले गर्दाखेरि जब हामी विकासको कार्यक्रम गर्न थाल्छौँ अनि त्यहाँनिर बढी व्याख्या के को हुन्छ भनेदेखि त्यो असफलता कसरी हुन्छ, पोहोर के गरी बिग्रिएको थियो, परार के गरी बिग्रिएको थियो भन्ने कुराहरूको बढी छलफल हुन्छ र मान्छेलाई के लाग्छ भने यसपालि पनि बिग्रिन्छ भन्ने हुन्छ कि त्यो प्रकारको सोच आउँछ। जबकि अर्को खालको अप्सन पनि त्यहाँ हुन्छन्, त्यो बन्न सक्छ, त्यो बन्दा के फाइदा हुन्छ भन्ने पनि हुन्छ। यो दोस्रो प्रकारको सोचको लागि चाहिँ अलिकति बढी परिकल्पना, अलिकति बढी भविष्यमुखी सोचको आवश्यकता पर्छ, जुन चाहिँ सामान्य मान्छेमा पलाउन अलि गाह्रो हुन्छ। त्यसकारण धेरैजसो मान्छे ज्ञानबाट निर्देशित हुने हुँदाखेरि र अनुभवबाट निर्देशित हुने हुँदाखेरि चाहिँ अनुभवहरूमा चाहिँ पनि अझ नकारात्मक अनुभवहरूले मान्छेलाई एकदमै जकडेर राखेको हुँदाखेरि चाहिँ मान्छे यथास्थितिमा रमाउन चाहन्छ र जे छ त्यही नै ठिक छ, यो नयाँ बनाउँदा बिग्रिन्छ कि भत्किन्छ कि भनेर बढी चाहिँ अलिकति असुरक्षित महसुस गर्छ कि आफूलाई। यो चाहिँ जब हाम्रो चेतनाको स्तर कमजोर हुन्छ त्यो सोसाइटीको क्यारेक्टर हो।
भनेपछि हामीले सामान्य यसलाई यसरी बुझौँ है, जस्तो हामीले राजनीतिक परिवर्तनहरू हामीले धेरै परिवर्तनहरू देख्यौँ।
हजुर।
सामान्यत हिजो जनयुद्ध गर्दै गरेका लडाकुहरूले होइन, ती योद्धाहरूले देखेका थिएनन् होला यो परिवर्तन हुन्छ भन्ने, सम्भवतः त्यति धेरै नसोचेको पनि हुनसक्छ। अब आज चुनाव अगाडि मात्रै अर्थात् हिजो प्रधानमन्त्री हुँदै गर्दा केपी ओली, अब वेटिङ प्राइम मिनिस्टर केपी ओलीले भन्दै गर्नुभएको धेरै कुराहरू अहिले हामीलाई वास्तवमा कल्पना जस्तो लाग्छ होइन, छुकछुके रेल होइन सुलुल्लो लिएर कुदाइन्छ भन्नुहुन्छ होइन। तर हामीले समाजमा वास्तवमा त्यो भइदिए त राम्रो हुन्थ्यो भनेर हामी सोच्दैनौँ कि हामी सोच्छौँ कि यी हावा कुरा भन्ने।
यो चाहिँ हावा कुराहरू हुन् भन्ने।
यो खालको जुन खालको हाम्रो प्रवृत्ति छ नि, सामान्यत नेपालको राजनीति वास्तवमा स्थायी हुन नसक्ने, नेपालको पोलिटिक्स वास्तवमा यो खालको सधैँ सधैँ घिचघिचो हिसाबमा जुन खालले अगाडि बढिरहेको छ नि, हाम्रो त्यो सकारात्मक सोचै नभएको कारणले हो या अरू कारण हो?
दुईवटा कुरा छ सर। एउटा त हाम्रो सोचमा आमूल परिवर्तन चाहिन्छ। जस्तै यहाँले जनयुद्धको कुरा गर्नुभयो, हिजो जनयुद्धमा लडाकुहरू कति बेला लड्न सके भनेदेखि हामी हार्छौँ भन्ने मेन्टालिटीबाट उनीहरू गाइडेड थिएनन् होला। अब मलाई त अब त्यो पक्षमा धेरै थाहा छैन, तर म कसरी बुझ्न सक्छु भनेदेखि उनीहरूले चाहिँ उनीहरूको परिकल्पना के थियो भने एक दिन हामी जित्छौँ, हाम्रो जित सुनिश्चित छ भन्ने चिजले उनीहरूलाई ऊर्जा दियो र आफू सानै सङ्ख्यामा हुँदाखेरि पनि उनीहरूले चाहिँ त्यतिखेरको भनौँ न सुविधा सम्पन्न हाम्रो नेपालीज आर्मी र पुलिससँग उनीहरू लड्न सके र एक प्रकारको उचाइमा आएकै हुन्। अब त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली जब उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँले विभिन्न योजनाहरू अगाडि सार्नुभयो, त्यसले चाहिँ उहाँलाई के गर्यो भनेदेखि आम नेपालमा चाहिँ एउटा होप क्रिएट गर्यो। त्योभन्दा पहिला हाम्रा कुराहरू कस्ता हुन्थ्यो भनेदेखि हामी एकदमै हुँदैन भन्ने मेन्टालिटीबाट गाइडेड थियौँ भनेदेखि अहिले आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि ए यस्तो पनि हुन सक्दो रहेछ है, एक प्रकारको होप क्रिएट भयो। र त्यो होप भनेको के हो भन्दाखेरि शक्ति हो। मेडिकल साइन्सले के भन्छ भन्नुहुन्छ भनेदेखि यदि तपाईँ रोग ठिक हुन्छ भन्ने कुरामा आश गर्नुभयो भनेदेखि धेरैजसो रोगहरू खालि सोचाइको कारणले पनि सोच हुन के अरे ठिक हुन सक्छन् भनेर भनिन्छ। मेडिकली त्यसलाई प्लेसिबो मेडिकल इफेक्ट भनिन्छ।
त्यो मेडिकल साइन्समा प्रमाणितै भएको कुरा हो। तपाईँको विकासमा चाहिँ के हुन्छ भनेदेखि यदि त्यहाँका उपभोक्ताहरू होपफुल छन् भनेदेखि चाहिँ तपाईँको सरकारको बजेटभन्दा धेरै गुणा बढी जनश्रमदानबाट कामहरू हुन सक्छन्। त्यसकारण राजनेताको काम चाहिँ होप क्रिएट गर्नु हो। त्यस अर्थमा केपी ओलीले चाहिँ नेपाली जनतामा चाहिँ ठुलो होप क्रिएट गर्नुभएको थियो।
भनेपछि त्यसलाई हामीले पोजिटिभली हेर्ने हो भने त्यो भइदिए त राम्रै हो नि होइन,
त्यो फन्डामेन्टल हो। किन फन्डामेन्टल हो भने आइन्स्टाइन के भन्नुहुन्छ भने imagination is more important than knowledge भन्नुहुन्छ। दुनियाँको कुनै पनि विकास, तपाईँ सिङ्गापुरको कुरा गर्नुहोस्, मलेसियाको कुरा गर्नुहोस्, त्यो सबै राजनेताहरूको इमेजिनेसन हो। त्यहाँबाट विकास सुरु हुन्छ। जुन राजनेताले इमेजिनेसन गर्छ यसको मतलब के हो भने उसले पर्फेक्टली देशलाई हाँक्न सक्छ। नेल्सन मण्डेलालाई 29 वर्ष जेलमा केले बस्न अभिप्रेरित दियो? उहाँ जहिले पनि गोरा सरकारसँग एग्रिमेन्ट गरेर बाहिर आउन सक्नुहुन्थ्यो, तर उहाँमा एउटा होप थियो, एक दिन त्यो सम्भव छ, एक दिन अफ्रिकामा प्रजातन्त्र सम्भव छ, गोरा र काला सँगै मिलेर यो देशलाई हामी निर्माण गर्छौँ।
त्यो सम्भव छ भने।
त्यो उहाँको होप थियो।
तर हाम्रो नेपालको कन्टेक्स्टमा अलिक फरक भयो क्या।
हजुर।
सामान्यतः नि जस्तो धेरैले नेपालमा सामाजिक रूपमा भएका विभेद अन्त्य गरेर वास्तवमा सबलाई समानताको कुरा गरे होइन, समाजवादका कुरा, साम्यवादका कुरा गरे होइन, धेरै धेरै ठुल्ठुला वादका कुरा गरे होइन, तर पनि मान्छेले वास्तवमा व्यवहारमा अनुभूत गर्न पाएनन् क्या। यो हुन्छ कि भन्यो एकपल्ट भोट दियो, त्यो हुन्छ कि भन्यो होइन, जनतालाई भोट जनताबाट अनुमोदित भए तर रिजल्ट प्राप्त गरेन क्या। त्यस कारणले गर्दा जनतामा सधैँ वास्तवमा नेताहरू भन्नु बित्तिकै खराब होइन, राजनीतिक पार्टी भन्नु बित्तिकै यस्तो भन्ने खालको जुन खालको लान्छना रह्यो नि वास्तवमा मैले यो किन प्रसङ्ग भनिरहेको छु भन्दाखेरि नेपालको पोलिटिक्स चाहिँ वास्तवमा साँच्चै नसुध्रेसम्म त केही सुध्रिनेवाला छैन। त्यस कारणले गर्दा यो खालको जुन खालको जे बोल्यो, जे सिद्धान्त अगाडि सार्यो त्यो व्यवहारमा नदेखिने र जनता सधैँ नेगेटिभ भयो क्या।
त्यो सही कुरा हो, किनभने पटक पटक हामी जनताहरूलाई चाहिँ, हामी जनताहरू भनौँ न, हामीहरू चाहिँ ढाँटिएका छौँ, छलिएका छौँ। तर हामीले दुईवटा कुरा बुझ्नुपर्छ। नेता भनेको चाहिँ भोट पाएर चुनाव जित्दैमा नेता हुँदैन। नेता भनेको त्यो हो जो आम तौरमा तपाईँ मैले नदेखेको कुरा देख्न सक्ने नेता हो। नेता भनेको एक्स्ट्रा अर्डिनरी क्यारेक्टर हो। त्यसकारण हुनसक्छ हामीले त्यो अझै हामी त्यो नेताको पर्खाइमा पो छौँ कि। त्यसकारण नेताको काम चाहिँ के हो भने मासलाई होप क्रिएट गर्नु हो र नेताले के कारणले भएन भन्ने कुरामा व्याख्या विश्लेषण गरेर समय खेर फाल्दैन। नेतृत्वको काम के हो भने कसरी हुन्छ भन्ने कुराको चाहिँ उसले त्यो आविष्कार गर्ने हो। नेता भने साइन्टिस्ट हो, नेता भने पथ प्रदर्शक हो, नेता भने विद्वान हो, नेता भने गुरु हो, सबै चिज हो। नेता भने एउटा सर्वगुण सम्पन्न व्यक्ति हो। त्यसकारण हुनसक्छ हामीले त्यसलाई कुर्नै, मतलब हामी अझै पाउने बाटोमा छौँ कि एउटा त। अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले हाम्रो नेतृत्वले चाह्यो भनेदेखि, हाम्रो नेतृत्वले यदि चाहिदियो भनेदेखि नेपालमा प्रशस्त एकदम होप क्रिएट हुन्छ र एकदमै ट्रान्सफर्मेटिभ चेन्ज हुन्छ, एकदमै छिटो रूपान्तरण हुन्छ, किनभने जनता त्यसको लागि प्रिपेयर छन्। वास्तवमा नेताभन्दा पनि नेपाली समाज कस्तो छ भनेदेखि रूपान्तरणको लागि एकदम तयार छ। तर अब त्यो बाटोमा मार्गनिर्देशन चाहिँ राजनीतिले नै गर्छ र अल्टिमेटली लिडरसिपले, मतलब राजनीतिक नेतृत्वले त्यसको अगुवाई गर्नै पर्ने हो। तर अब अलिकति निराशाजनक पक्ष के छ भने हाम्रो राजनीतिक नेतृत्व बारम्बार पछाडि फर्किरहन्छ। किन नेपाल विकास भएन भन्ने कुरामा भयङ्कर व्याख्या गर्छ, कसरी विकास हुन्छ भन्ने बारेमा एकदमै कम चासो दिन्छ। हुनु के पर्थ्यो भनेदेखि
भनेपछि भिजन कम भयो त्यो भनौँ।
त्यही भन्दा उपयुक्त होला। हाम्रो भनौँ न हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हो।
सामान्यतः हाम्रो नेताहरूको भाषणकै तपाईँले प्रसङ्ग त्यही भन्नु खोज्नुभयो होला होइन। हामी 2007 सालमा प्रजातन्त्र आएकोदेखि कुरा गर्दै जान्छौँ होइन, ठिक छ, विगतलाई हेर्ने होइन, विगतको समीक्षा गर्ने कुरा ठिक छ, विगतमा भएको कमी कमजोरी पनि सच्याउने कुरा होला, तथापि हामी 2007 होइन 2107मा हामी के गर्छौँ भन्ने कुरा हामी कम देख्छौँ होइन।
बस अहिले
त्यसैले हामी पछाडि पऱ्यौँ, अर्थात् पछाडि परेको फिल भइरहेको हो नेपाली जनतालाई। त्यसो भए
हो, त्यस कारणले हो, किनभने हामी बढी पछाडि र हिजोको कुरा गर्छौँ र जीवनमा हिजोको रोल हुँदैन। तपाईँले हिजोको कुनै पनि भनौँ न नियम के हो भन्नुहुन्छ भने विगतलाई तपाईँले करेक्सन गर्न पनि सक्नुहुन्न, फिर्ता ल्याउन पनि सक्नुहुन्न। वर्तमान हिजोको परिणाम हो, यसले परिवर्तन हुँदैन। परिवर्तन हुने भनेको भोलि मात्रै हो। त्यसकारण अब यसरी हेर्नुभयो भने हाम्रो मिडियाहरू, हाम्रो मिडिया सेक्टरमा, हाम्रो स्कुल कलेजमा हामी कति फ्युचर सेन्ट्रिक कुरा गर्छौँ। हामीलाई सिकाइएको के छ भने असफलताबाट सिक्नुपर्छ भनिएको छ, तर मोडर्न पोजिटिभ साइकोलोजीले के भन्छ भने असफलताबाट सिक्न सकिँदैन, सिक्ने सफलताबाट हो।
कुरा बुझ्नु भएन, सफलताबाट मात्रै सिक्न सकिन्छ। त्यसकारण होल हाम्रो जुन मेटाफर छ, हामीलाई सिकाइएको कुराहरू छ, त्यसमा आमूल परिवर्तन चाहिएको छ। र त्यो कहाँबाट हुन्छ त भन्दाखेरि यो कुनै नियम कानुन बनाएर संविधानमा लेखेर हुँदैन, यो व्यक्ति व्यक्तिको सोचमा परिवर्तन चाहिन्छ। त्यसकारण परिवर्तन गर्ने हो भनेदेखि चाहिँ हाम्रो सोचमा परिवर्तन चाहिन्छ र त्यहाँबाट सुरुवात हुन्छ। हाम्रो प्रायोरिटी के हुन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। जबसम्म हामी प्रायोरिटी थाहा पाउँदैनौँ र हामीले आफूलाई परिवर्तन गर्दैनौँ, हामीले आफ्नो भनौँ न प्रगतिको बाधक, हामीले आफ्नो विकासको बाधक आफैले निर्माण गरिरहेको हुन्छौँ।
भनेपछि सामान्यतः यसलाई यसरी नै सोचौँ, जस्तो म भोलि के हुन्छु भन्ने कुराको सोच यदि राख्ने हो भने हामी गलत अर्थात् नेगेटिभ पार्टबाट सोचेर त हामी सम्भवै छैन, होइन?
नेगेटिभ तपाईँलाई म भन्छु, नेगेटिभ पार्टको दुईटा नेगेटिभ सोच आउने दुईटा कुराहरू छन्। मान्छेको जिन्दगी विगत, वर्तमान र भविष्य तिनवटा उसमा उभिएको हुन्छ र जहिले पनि वर्तमानमा जीवन हुन्छ। र हामीसँग विगतलाई हेर्दा दुईटा प्रकारका कुराहरू छन्। एउटा विगतका असफलताका कारणहरू छन्, असफल कुराहरू छन्, अर्को विगतका सफल कुराहरू छन्। त्यस्तै भविष्यमा दुईटा कुराहरू छन्, एक त हाम्रा अगाडि अवसरहरू छन्, अर्को चाहिँ चुनौतीहरू छन्। एउटा मान्छे वर्तमानमा उभिएर जब विगतका असफलता र भविष्यको चुनौतीको बारेमा कुरा गर्छ, ऊ जिन्दगीमा कहिल्यै पनि सकारात्मक हुन सक्दैन। अनि त्यही मान्छे, अर्को मान्छे यदि विगतका सफलताका कारणहरूको बारेमा कुरा गर्छ र भविष्यको बारेमा अवसरको कुरा गर्छ भने ऊ कहिले पनि नकारात्मक हुन सक्दैन। त्यसकारण सकारात्मक सोचाइको उत्पत्ति कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि सफलताका कारणहरू खोज्ने विगतका र भविष्यका अवसरहरू के के छन्, सम्भावनाहरू के के छन्, त्यसको व्याख्या विश्लेषण गर्ने र त्यसको चाहिँ त्यसको खोज गर्ने व्यक्ति चाहिँ सफल के अरे सकारात्मक व्यक्तित्व हुन्छ।
भनेपछि हाम्रो समाजको सामान्यतः बुझाइ हेर्ने हो भने चाहिँ एउटा मान्छेले साँच्चै राम्रो चिटिक्क घर बनायो, अर्थात् एउटा मान्छे राम्रो गाडी चढ्यो, अर्थात् एउटा मान्छे साँच्चै राम्रो सटक्क लुगा लगाएर हिँड्यो भने ऊबाट पनि त हामी सिक्न सक्छौँ, होइन?
धेरै सिक्न सकिन्छ।
उसले घर कसरी बनायो, उसले कति मिहिनेत गर्यो होला, के कारणले सक्यो।
राइट, के कारणले गर्दा ऊ घर बनाउन सक्यो,
तर हाम्रोमा त त्यस्तो छैन नि। हाम्रोमा सामान्यतः कसैले घर बनायो भने यसले केही फट्याइ गर्यो, यसले केही धोत्याइ गर्यो, केही लुट्यो, होइन भन्ने खालको हिसाबले सोच्छौँ नि, होइन?
त्यो सोचाइमा आमूल परिवर्तन चाहिन्छ, आमूल परिवर्तन चाहिन्छ।
त्यो कसरी सम्भव छ भन्नुहोस् न।
त्यही मैले भने नि, अरूको सफलताबाट सिक्ने, आफू सफल हुन चाहने, होइन, आफ्नो चाहना एकदमै इम्पोर्टेन्ट हो। त्यसकारण आफू सफल हुनको लागि चाहिँ हामीले सिक्नुपर्छ। त्यो भनेको अरूको सफलताहरू पनि हुन्छन् र आफ्नो योजनाहरू पनि हुन्छन्। त्यसकारण यो दुईटा कुराको सम्मिश्रणले हामीलाई पोजिटिभ बनाउँछ।
त्यो चाहिँ कोबाट सम्भव छ त? अब भनौँ न, हामीले सामाजिक हिसाबले हेर्ने, राजनीतिक हिसाबले हेर्ने, होइन, सबै हिसाबले हेर्दाखेरि अब कहाँबाट सुरुवात गर्ने त भन्ने कुरो हो नि फेरि।
त्यो सोचलाई परिवर्तन गर्ने नितान्त व्यक्तिबाट नै सुरु गर्नुपर्छ, होइन?
त्यो सोच ल्याउने नै अब कसरी भन्ने भयो क्या?
होइन, हामी जतिखेर नि बसिरहेको हुन्छौँ हाम्रो मनमा कुराहरू खेलिरहेको हुन्छ कि हाम्रो के भन्छ आन्तरिक रूपमा वार्तालाप भइरहेको हुन्छ। त्यो वार्तालाप गर्ने प्याटर्नलाई चेन्ज गर्नु पर्यो, होइन? के गरी फलानु सफल भयो भनेर सोच्नु पर्यो। छोराको बारेमा कुरा गर्दाखेरि मेरो छोरो अहिलेसम्म एकदमै राम्रो छ, भोलि के गरी सफल हुन्छ त्यो सोच्नु पर्यो। घर परिवारको बारेमा सोच्दाखेरि चाहिँ ओहो मेरो फ्यामिली त अहिलेसम्म हामी यहाँसम्म आइपुग्यौँ, भोलि हामी कसरी सुख पाउँछौँ त्यतातिर सोच्नु पर्यो। यस्तो प्रकारको सोचाइ ल्याउन सकियो भनेदेखि चाहिँ नेगेटिभ सोचाइ आउँदैन। तर म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, एकदमै सिम्पल कुरा छ लाइफलाई सहज बनाउने र सकारात्मक सोच विकास गर्ने। कसैको पनि गल्ती भनेको चाहिँ कमजोरीहरू भनेको हिजो र आजको बिचको मात्रै हो, त्यसलाई फेरि सच्याउन सकिँदैन। यसमा प्रष्ट हुनु पर्यो। यहाँ धेरैजसो मेटाफर के छ भने कमजोरी सच्याएर अगाडि बढ्ने भनेर भनिन्छ। कमजोरी एउटा पलमा हिजो भएको हो, त्यो फेरि दोहोरिँदैन र फेरि सच्याउन मिल्दैन। जीवनको गति र नियम चाहिँ अगाडि जाने हो। त्यसकारण अगाडि जानको लागि दुईटा कुरा छन्, एउटा चुनौती, अर्को सम्भावना। त्यसकारण तपाईँले चुनौतीलाई ध्यान दिनुभयो भने नकारात्मक सोच आउँछ, ए यो त म गर्न सक्दिनँ, मसँग छैन, हुँदैन भन्ने हुन्छ। त्यहाँ सम्भावना छन्, ती सम्भावनालाई खोज्न सक्नु पर्यो। त्यसकारण विगतलाई हेर्ने हो भने विगतमा हामी सफलता भएका कुराहरू, जे चिजले हामीलाई खुसी दिन्छ, हामीलाई हामीमा भनौँ न मुस्कान ल्याउने बनाउँछ, ती कुरा हेर्न पर्यो। भोलिलाई हेर्दाखेरि आश लाग्दा कुराहरू बनाउनु पर्यो। किन भन्नुहुन्छ भनेदेखि अगाडि बढ्नको लागि चाहिँ कुनै अगाडि बढ्नको लागि जीवनमा सफलता पाउनको लागि उत्साह चाहिन्छ, होइन? कस्तो खेलाडीले खेल जित्छ हामी देख्छौँ नि, जुन खेलाडी उत्साहित हुन्छ त्यसले खेल जित्ने हो नि त। त्यसकारण उत्साहको स्रोत हामीले त्यसलाई चाहिँ मलजल गरिरहनुपर्छ। र उत्साहको स्रोत भनेको के हो भने विगतका सकारात्मक अनुभव र भविष्यको आशावादी योजना नै उत्साहको स्रोत हो। विगतको नकारात्मक अनुभव र भविष्यको चुनौतीपूर्ण दृष्टिकोण भनेको चाहिँ नकारात्मक चिजको स्रोत हो। त्यस्तो चिजले चाहिँ होपलेस बनाइदिन्छ मान्छेलाई। र कुनै फ्यामिलीमा पनि जब कुनै परिवारमा पनि बाबाआमाले छोरछोरीलाई कुरा गर्दा तैँले हिजो यस्तो गरेका थिइस्, अस्ति यस्तो गरेका थिइस् भनेर उसको विगतको गल्तीलाई मात्रै औँल्याउनुहुन्छ भने त्यो बच्चाहरूको भविष्य राम्रो हुन सक्दैन।
उनलाई इन्करेज गर्नु पऱ्यो होइन,
इन्करेज गर्नु पर्यो। फेरि अर्को सुविधा छ मान्छेको जीवनलाई, हिजोसम्म जे भए पनि त्यसलाई चटक्कै बिर्सेर नयाँ लाइफ सुरु गर्ने आजबाट त्यो सुविधा छ हामीलाई। त्यसकारण क्लासमा एउटा टिचरले विद्यार्थीलाई कसरी हेर्नु पर्यो भने हिजोसम्म ऊ फेल हुन्थ्यो भने भोलि फर्स्ट हुनसक्छ भन्ने त्यो सोचबाट उसले विद्यार्थीलाई पढाउनु पर्यो कि। बुवा आमाले नि हिजोसम्म मेरो छोरो चाहिँ अलिकति राम्रो थिएन भनेदेखि भोलि एक्सलेन्ट, दुनियाँको सबैभन्दा राम्रो छोरो यही हुनसक्छ भनेर त्यसरी व्यवहार गर्न सक्नु पर्यो। त्यो गर्ने बित्तिकै के हुन्छ भने अटोमेटिक हामीमा सकारात्मक सोच वृद्धि हुन्छ। त्यसकारण यहाँ समस्या के हो भन्नुहुन्छ भने यहाँ मेरो समस्या हो। मैले तपाईँलाई चाहेर तपाईँ सकारात्मक भइदिन सक्नुहुन्न अथवा तपाईँले मलाई चाहेर म सकारात्मक हुनै सक्दिनँ। म आफै सकारात्मक हुनुपर्छ।
त्यो अन्तर्निहित एउटा होइन स्वभाव, एउटा व्यवहार,
त्यो आफूमा अन्तर्निहित स्वभाव, त्यो नै प्राइभेट प्रपर्टी हो क्या, मेरो व्यक्तिगत सम्पत्ति भनेको त्यही हो।
तपाईँलाई फाइदा गर्ने, तपाईँलाई होइन भनौँ न, सपोज मानौँ मलाई फाइदा गर्ने, मलाई घाटा गर्ने मै हुँ होइन, भनेपछि म जस्तो म मेरो लाइफ, मेरो देश, मेरो समाज बनाउनको लागि सबभन्दा पहिलो परिवर्तन मबाट सुरु गर्नु।
हो, त्यसको जिम्मेवारी म हो, ममा चाहियो, ममा चाहियो। किनभने मैले आफूलाई परिवर्तन गर्न सकिनँ भने त मसँग यस्तो रिमोट नै छैन कि म तपाईँलाई परिवर्तन गरौँ। मसँग छँदै त्यो सामर्थ्य र शक्ति कसैसँग पनि छैन।
तर हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ आफू नराम्रो गए गुज्रेको, आफू व्यवहार त उसले व्यवहारमा राम्रो कुरा गर्न सक्दैन, देखाउन सक्दैन, तर अरूलाई चाहिँ अर्ती उपति दिन्छ, त्यसरी बिग्रेको मान्न सकियो।
अरूलाई अर्थ दिन्छ। हो, बस त्यो प्रवृत्ति यदि त्यस्तो छ भने त्यो परिवर्तन गर्नुपर्छ। किनभने मान्छे जो नकारात्मक सोच्छ ऊ गैर जिम्मेवारी पनि हुन्छ। सकारात्मक सोच सँगसँगै जिम्मेवारी हुन्छ, जवाफदेहिता हुन्छ। किनभने ए तपाईँको कारणले मलाई पिन्च पर्दैछ भनेदेखि त्यो रेस्पोन्सिबिलिटी तपाईँले लिनु पऱ्यो नि त। जो मान्छेले नकारात्मक सोच्छ उसले जहिले पनि भनौँ न अरूलाई गाली गर्ने बिजाउने हिसाबले नै सोचिरहेको हुनसक्छ भने सकारात्मक हिसाबले सोच्ने मान्छेले मेरो कारणले म उसलाई कसरी ह्याप्पी बनाउन सक्छु भनेर सोच्छ। त्यसकारण उसले त्यहाँ त्यो जिम्मेवारी चाहिँ वहन गरिरहेको हुन्छ।
त्यही त हामीले साँच्चै सकारात्मक हिसाबले सोच्ने हो भने यो देशको विकास सम्भव छ होइन, यो देशको उन्नति छ, भविष्य वास्तवमा उज्जवल हुन सक्छ होइन।
एकदमै सम्भव छ, एकदमै सम्भव छ, एकदमै सम्भव छ। खालि म तपाईँलाई के भनौँ, हाम्रो सोसल डायलगको प्याटर्न मात्रै चेन्ज होस्। अहिले 700 भनौँ न हाम्रो जति स्थानीय सरकारहरू छन्, हामीले देशलाई कसरी समृद्ध बनाउन सक्छौँ भन्ने एउटा प्रश्नमा मात्रै क्वेसन केन्द्रित गरेर सबैले छलफल गरौँ, तपाईँ 5 वर्षमा अनइमेजिनेबल, हामीले परिकल्पना गरे भन्दा धेरै गुणा बढी परिवर्तन हुन्छ।
तर कतिपय सन्दर्भमा चाहिँ हामीले गरेको परिवर्तनहरूको पनि वास्तवमा हामीले मार्केटिङ गर्न सकेनौँ होइन। वास्तवमा साँच्चै नै भने यो राम्रो कुरो भएको छ भन्ने सन्देश पनि वास्तवमा पोजिटिभली दिन सकेनौँ होइन, त्यो अहिलेसम्मको समीक्षा गर्दाखेरि चाहिँ।
दिन किनभने अब हामी कहाँको ट्रेन्ड, अब यसलाई धेरै नेगेटिभ नभनौँ, हर पोजिटिभ चिजलाई पनि नेगेटिभ एङ्गलबाट व्याख्या गर्ने चलन छ भन्नुहुन्छ कि मलाई साथीहरूले। अब त्यो त्यो त्यस्तो स्थिति पनि होला, तर हामी कहाँ धेरै सकारात्मक कुराहरू छन् भनौँ न, हामीले उ गर्न छन्।
भनेपछि यो भनौँ न मैले अघि नै क्वेसनमा जोडेँ, अब हामी साँच्चै नै सबैले पोजिटिभ हिसाबले सोच्ने हो भने तपाईँ त एउटा अभियन्ता हुनुहुन्छ, साँच्चै तपाईँले देख्नुभएको सबैमा सकारात्मक सोच होइन, वास्तवमा मुलुकमै वास्तवमा सबै सकारात्मक सोच्ने थाल्यो भने यो देशको भविष्य साँच्चै राम्रो छ।
एकदमै एकदमै राम्रो छ। किन भन्नुहुन्छ भने सकारात्मक सोच हुने बित्तिकै आविष्कार हुन्छ, आविष्कार हुने बित्तिकै नयाँ नयाँ कुराहरू आउँछन् र जब नयाँ कुरा र नयाँ कुराको आविष्कार हुन्छ त्यहाँ वैज्ञानिक दृष्टिकोणहरू विकसित हुन्छ। जब वैज्ञानिक दृष्टिकोणहरू विकसित हुन्छ अनि त्यसपछि हाम्रा आफ्नै उत्पादनहरू हुन्छन्, हाम्रा सबै चिजमा चाहिँ हामी उत्पादनले भरिपूर्ण हुन्छौँ र जब हाम्रो आफ्नै स्व उत्पादन हुन्छ हामी आत्मनिर्भर पनि हुन्छौँ र अरूलाई हामीले ती हाम्रा प्रोडक्टहरू बेच्न पनि सक्छौँ। अनि त्यसपछि त देश परिवर्तन भइहाल्छ नि।
कति राम्रो कुरा। Thank you doctor साहब, यहाँले समय दिनुभयो।
हस्, धन्यवाद।
यो वास्तवमा सकारात्मक सोच ल्याउने यो जुन तपाईँको अभियान, यो हाम्रो अभियान हो, सबैको अभियान हो। हामी सबैजना आफैबाट आजदेखि सकारात्मक सोच्न थालौँ। यहाँलाई समय दिए धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सकँरात्मक सँमाजिक रुपान्तरण अभियानका एकजना अभियन्ता डा. रामचन्द्र लामिछानेसँग आज हामीले छलफल गऱ्यौँ। खास गरेर हामीले कसरी सकारात्मक सोचको निर्माण गर्न सक्छौँ, सकारात्मक सोच भयो भने वास्तवमा मुलुकको लागि, हामी आफ्नै व्यक्तिको लागि कति फाइदा हुन सक्छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ।
भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।